बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन?
हिजो व्यक्त गर्नुभएको थियो।
कहाँ?
नसोधेको अध्यक्षज्यू, छलफल भएन,
छलफल भएन अध्यक्षज्यू, बजेटको विषयमा छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
होइन, अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।
र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ।
त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो यो मिडिया काउन्सिल विधेयकको विषयमा आज हामी सैद्धान्तिक छलफलमा छौँ।
From their mother language, respective mother language, I want to greet you all which have made the contribution in publishing their medias and conducting the media houses.
आउने अब अहिले चालु भनौँ न सन् 2024मा हामीले 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ।
तर यो बजेट सरकारले ल्याएको हो। सरकारले बजेट ल्याउँदाखेरि कहिलेकाहीँ कुनै क्षेत्र छुटेका हुन सक्छन्। ती क्षेत्रहरूलाई नछुटाउनको लागि अर्को पटकको बजेटमा नछुटाउनलाई के गर्न सकिन्छ भने बसहरू चलाउन सकिन्छ, तर नियतवश छुटाइएको हो भनेर आरोप लगाइहाल्नु चाहिँ उचित हो जस्तो मलाई लाग्छ।
यहाँ प्राथमिकतालाई तिलाञ्जली दियो। खानेपानीमा अत्यन्त ठुलो समस्या छ, तराईदेखि पहाडसम्म पानीका स्रोतहरू सुकिराखेका छन्। अब खानेपानीमा पहिला चाहिँ 28 अर्ब थियो, अहिले चाहिँ 26 अरबमा।
खास गरी पछिल्लो 15 वर्षमा बढ्दै गएको निराशालाई एउटा लयमा ल्याउनको निम्ति कोसिस गरेर मेहनत गरेर कतिपय अपुग्ताहरू होलान्, प्रक्षेपण गरेको बजेटको रूपमा मैले र हाम्रो दलले यसलाई बुझेको छ।
माननीय अर्थमन्त्रीजीले आफैले चुनौती सिर्जना गर्ने र त्यो चुनौती सामना गर्ने अठोट गरेको मैले पाएँ। सहज यात्रालाई रोज्नु भएको छैन उहाँले। चुनौती सिर्जना गर्ने र चुनौती सामना गर्ने, चुनौती पुरा गर्ने।
हामी त इस्युहरूलाई रेज गर्ने हो, प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँल्याउने हो।
माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो।
परम्परागत भन्दा नयाँ नै छ र यसले चाहिँ खास गरी मुलुकको चाहिँ उत्पादन वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने सम्बन्धमा नयाँ नयाँ प्रस्तावहरू लिएर आएको छ।
हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ सभामुख महोदय।
त्यो भाइले हाफ प्यान्ट लगाएको छ, जान पाउँदैन। म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु र सिङ्गो संसदमा त्यो कुरा उठाउन चाहन्छु।
कुशलको भान्जा हो, कुशलको।